सर, जाने बेला भयो भन्नलाई कसरी भन्ने?
It's time to go भन्ने। It's time to को प्रयोग गर्ने। यसको स्ट्रक्चर म अब एकैछिनमा बुझाउँछु।
It's time to go. सुत्ने बेला भयो।
It's time to sleep.
It's time to sleep.
एउटा सानो लक्ष्य राख्नुस्। दिनको एउटा सानो वाक्य बोल्न सिक्नुभयो भने पनि त्यसलाई सफलता मान्नुस्।
यसो गर्ने बेला भयो, उसो गर्ने बेला भयो, यसको स्ट्रक्चर बुझाइदिनु न सर।
यसको स्ट्रक्चर के हो भने it's time to plus verb 1। ध्यान दिनुहोला, verb 1 अथवा verbको पहिलो रूप मात्र प्रयोग गर्न मिल्छ है। जस्तै जाने बेला भयो, it's time to leave. Leave भनेको verbको पहिलो रूप, verb 1।
ए, यस्तो पो हुँदो रहेछ। उठ्ने बेला भयो।
It's time to get up. Verb 1 है।
It's time to get up. खाने बेला भयो।
It's time to eat.
It's time to eat. तयार हुने बेला भयो।
It's time to get ready. तयार हुने बेला भयो।
It's time to get ready.
English बोल्ने साथी बनाउनुस् न। एक अर्कासँग बोल्नुस्, एक अर्कालाई सहयोग गर्नुहोस् है त।
बाहिर निस्कने अथवा घुम्ने बेला भयो।
It's time to go out.
It's time to go out. Sir, मेरो त खाना पकाउने बेला भइसक्यो। खाना पकाउने बेला भयो भन्न।
It's time to cook.
It's time to cook. आराम गर्ने बेला भयो।
दुई तरिका छ यहाँ, it's time to rest अथवा it's time to relax. आराम गर्नु, relax.
It's time to relax. Sir, म अलिक थकित छु, म सुत्न चाहन्छु भन्नुपर्दा नि?
यहाँ चाहिँ अब I want to sleep. I want to को प्रयोग गर्ने। यसको पनि स्ट्रक्चर छिटै हेरौँ।
I want to sleep.
सुत्नुभन्दा अगाडि केही मिनेट इङ्ग्लिस पडकास्ट वा भाषण सुन्नुहोस्। नबुझे पनि सुन्ने बानी बसाउनुहोस्। केही हप्तापछि तपाई छक्क पर्नुहुनेछ कि तपाईले यस्ता भाषणहरू आफै बुझ्न थाल्नुहुनेछ।
म खान चाहन्छु।
I want to eat.
I want to eat. म यसो गर्न चाहन्छु, उसो गर्न चाहन्छु भन्नलाई स्ट्रक्चर बुझाइदिनु न सर।
यसको स्ट्रक्चर हो I want to plus verb 1। यहाँ पनि verb 1, verbको पहिलो रूप। जस्तै अब म आउन चाहन्छु, I want to come. Verb 1 के हो? Come.
A, I want to plus verb 1 हुँदो रहेछ। म घर जान चाहन्छु।
I want to go home. Verb 1 पछि अरू पनि थप्न पाइयो। जसरी यहाँ I want to, त्यसपछि go verb 1 भयो, त्यसपछि home, घर जान चाहन्छु, I want to go home.
I want to go home. म आराम गर्न चाहन्छु।
I want to rest अथवा I want to relax.
I want to rest.
हरेक दिन एउटा नयाँ अंग्रेजी शब्द सिक्नुस् र त्यसलाई कम्तीमा 5 पटक प्रयोग गर्नुस्। तपाईको इंग्लिशमा छिट्टो निखार आउनेछ।
म बाहिर जान चाहन्छु।
I want to go out.
I want to go out. मलाई फोन गर्न सक्छौ भनेर सोध्नु पर्यो सर।
यहाँ अब हेर्नु है, सोध्नलाई can you call me, can you भनेर प्रयोग गर्ने।
Can you call me? यो समात्न सक्छौ?
Can you hold this?
Can you hold this? यसो गर्न सक्छौ, उसो गर्न सक्छौ भन्नलाई पनि मलाई सिकाइदिन्न सर।
स्ट्रक्चर है, can you plus verb 1, verb 1 पछि अरू कुराहरू पनि थप्दा हुन्छ। जस्तै मलाई कल गर्न सक्छौ, can you call me? Call भनेको verb 1 भयो।
ए, यस्तो रहेछ।
सुनेको वा पढेको शब्द बिर्सनु स्वाभाविक हो, त्यसैले बारम्बार सुन्नुस् र पढ्नुस्। कमसेकम 3 पटक दोहोर्याउनुस्। यसो गर्दा चाहिँ दिमागमा बस्नेछ।
मलाई पर्खन सक्छौ?
Can you wait for me?
Can you wait for me? के तिमी भोलि आउन सक्छौ?
Can you come tomorrow?
Can you come tomorrow? मेरो लागि ढोका खोलिदिन सक्छौ?
ध्यान दिनुहोला, can you open the door for me?
Can you open the door for me? मेरो लागि यसो गर्न सक्छौ, मेरो लागि उसो गर्न सक्छौ भन्न चाहिँ कसरी?
यसको structure can you plus verb 1 अघि जस्तै, तर यहाँ चाहिँ मेरो लागि यो गर्न सक्छौ, मेरो लागि यो उसो गर्न सक्छौ भन्ने स्ट्रक्चर छ नि त, त्यसैले can you plus verb 1 plus बिचमा के भन्नुहुन्छ त्यसपछि प्लस फर मी। जस्तै मेरो लागि पकाइदिन सक्छौ, can you cook for me?
ए, यसमा चाहिँ फर मी पनि थप्नु पर्ने रहेछ अन्तिममा।
आज सिकेको सानो कुरा भोलि कसैलाई सुनाउनुस्। ज्ञान अझ बलियो हुन्छ। जति बोल्ने अभ्यास गर्यो त्यति नै बोल्न जानिन्छ र बोल्ने आत्मविश्वास बढ्छ।
मेरो लागि पानी ल्याइदिन सक्छौ?
Can you bring water for me?
Can you bring water for me? मेरो लागि यो समातिदिन सक्छौ?
Can you hold this for me भनेर सोध्ने।
Can you hold this for me? Sir, मलाई उसले कतै जाउँ भन्छ, म त जानै चाहन्न।
जान चाहन्न भन्न अब I don't want to go. यसको स्ट्रक्चर अब एकैछिनमा हेर्ने।
I don't want to go. म सुत्न चाहन्न।
I don't want to sleep.
I don't want to sleep.
तपाईले पनि यहाँ लेखिएका इंग्लिश शब्द र वाक्यहरू पढ्नुस्। आफूले पढेको आफैले सुन्दा दिमागले बढी सिक्छ।
म यस्तो उस्तो गर्न चाहन्न भन्नलाई कसरी भन्ने सर?
स्ट्रक्चर हेर्नुहोस् है, I don't want to plus verb 1, त्यसपछि अरू कुराहरू थप्दा हुन्छ। जस्तै I don't want to come, verb 1 come, म आउन चाहन्न, I don't want to come.
A, I don't want to plus verb 1 हुँदो रहेछ यसको स्ट्रक्चर। म खान चाहन्न।
I don't want to eat.
I don't want to eat. म काम गर्न चाहन्न।
I don't want to work.
I don't want to work. म पर्खन चाहन्न।
पर्खन चाहन्न भन्न I don't want to wait.
I don't want to wait.
English सिक्न तपाई कार्टुन वा ससाना बच्चाहरूका फिल्महरू हेर्न सक्नुहुन्छ। त्यहाँ प्रयोग हुने भाषा सरल र बुझ्न सजिलो हुन्छ।
म अहिले खाना खान चाहदिन।
I don't want to eat right now.
I don't want to eat right now. म त्यहाँ एक्लै जान चाहन्न।
I don't want to go there alone. एक्लै जान चाहन्न। I don't want to go there alone.
I don't want to go there alone. Sir, जाने बेला भयो भन्नलाई कसरी भन्ने?
It's time to go भन्ने। It's time to को प्रयोग गर्ने। यसको स्ट्रक्चर म अब एकैछिनमा बुझाउँछु।
It's time to go. सुत्ने बेला भयो।
It's time to sleep.
It's time to sleep.
एउटा सानो लक्ष्य राख्नुस्। दिनको एउटा सानो वाक्य बोल्न सिक्नुभयो भने पनि त्यसलाई सफलता मान्नुस्।
यसो गर्ने बेला भयो, उसो गर्ने बेला भयो, यसको स्ट्रक्चर बुझाइदिनु न सर।
यसको स्ट्रक्चर के हो भने it's time to plus verb 1. ध्यान दिनुहोला, verb 1 अथवा verbको पहिलो रूप मात्र प्रयोग गर्न मिल्छ है। जस्तै जाने बेला भयो, it's time to leave. Leave भनेको verbको पहिलो रूप, verb 1.
ए, यस्तो पो हुँदो रहेछ। उठ्ने बेला भयो।
It's time to get up. Verb 1 है।
It's time to get up. खाने बेला भयो।
It's time to eat.
It's time to eat. तयार हुने बेला भयो।
It's time to get ready. तयार हुने बेला भयो।
It's time to get ready.
English बोल्ने साथी बनाउनुस् न। एक अर्कासँग बोल्नुस्, एक अर्कालाई सहयोग गर्नुहोस् है त।
बाहिर निस्कने अथवा घुम्ने बेला भयो।
It's time to go out.
It's time to go out. Sir, मेरो त खाना पकाउने बेला भइसक्यो। खाना पकाउने बेला भयो भन्न।
It's time to cook.
It's time to cook. आराम गर्ने बेला भयो।
दुई तरिका छ यहाँ, It's time to rest अथवा It's time to relax. आराम गर्नु, relax.
It's time to relax. Sir, म अलिक थकित छु, म सुत्न चाहन्छु भन्नुपर्दा नि?
यहाँ चाहिँ अब I want to sleep. I want to को प्रयोग गर्ने। यसको पनि स्ट्रक्चर छिटै हेरौँ।
I want to sleep.
सुत्नुभन्दा अगाडि केही मिनेट इङ्ग्लिस पडकास्ट वा भाषण सुन्नुहोस्। नबुझे पनि सुन्ने बानी बसाउनुस्। केही हप्तापछि तपाई छक्क पर्नुहुनेछ कि तपाईले यस्ता भाषणहरू आफै बुझ्न थाल्नुहुनेछ।
म खान चाहन्छु।
I want to eat.
I want to eat. म यसो गर्न चाहन्छु, उसो गर्न चाहन्छु भन्नलाई स्ट्रक्चर बुझाइदिनु न सर।
यसको स्ट्रक्चर हो I want to plus verb 1. यहाँ पनि verb 1, verbको पहिलो रूप। जस्तै अब म आउन चाहन्छु, I want to come. Verb 1 के हो? Come.
A, I want to plus verb one हुँदो रहेछ।
म घर जान चाहन्छु।
I want to go home. Verb 1 पछि अरू पनि थप्न पाइयो, जसरी यहाँ I want to, त्यसपछि go verb 1 भयो, त्यसपछि home, घर जान चाहन्छु, I want to go home.
I want to go home. म आराम गर्न चाहन्छु।
I want to rest अथवा I want to relax.
I want to rest.
हरेक दिन एउटा नयाँ अंग्रेजी शब्द सिक्नुस् र त्यसलाई कम्तीमा 5 पटक प्रयोग गर्नुस्। तपाईको इंग्लिशमा छिट्टो निखार आउनेछ।
म बाहिर जान चाहन्छु।
I want to go out.
I want to go out. मलाई फोन गर्न सक्छौ भनेर सोध्नु पर्यो सर।
यहाँ अब हेर्नु है, सोध्नलाई can you call me, can you भनेर प्रयोग गर्ने।
Can you call me? यो समात्न सक्छौ?
Can you hold this?
Can you hold this? यसो गर्न सक्छौ, उसो गर्न सक्छौ भन्नलाई पनि मलाई सिकाइदिन्न सर।
स्ट्रक्चर है, can you plus verb 1, verb 1 पछि अरू कुराहरू पनि थप्दा हुन्छ। जस्तै मलाई कल गर्न सक्छौ, can you call me? Call भनेको verb 1 भयो।
ए, यस्तो रहेछ।
सुनेको वा पढेको शब्द बिर्सनु स्वाभाविक हो, त्यसैले बारम्बार सुन्नुस् र पढ्नुस्। कमसेकम 3 पटक दोहोर्याउनुस्। यसो गर्दा चाहिँ दिमागमा बस्नेछ।
मलाई पर्खन सक्छौ?
Can you wait for me?
Can you wait for me? के तिमी भोलि आउन सक्छौ?
Can you come tomorrow?
Can you come tomorrow? मेरो लागि ढोका खोल्दिन सक्छौ?
ध्यान दिनुहोला, can you open the door for me?
Can you open the door for me? मेरो लागि यसो गर्न सक्छौ, मेरो लागि उसो गर्न सक्छौ भन्न चाहिँ कसरी?
यसको structure can you plus verb 1 अघि जस्तै, तर यहाँ चाहिँ मेरो लागि यो गर्न सक्छौ, मेरो लागि यो उसो गर्न सक्छौ भन्ने स्ट्रक्चर छ नि त, त्यसैले can you plus verb 1 plus बिचमा के भन्नुहुन्छ त्यसपछि प्लस फर मी। जस्तै मेरो लागि पकाइदिन सक्छौ, can you cook for me?
ए, यसमा चाहिँ फर मी पनि थप्नु पर्ने रहेछ अन्तिममा।
आज सिकेको सानो कुरा भोलि कसैलाई सुनाउनुस्। ज्ञान अझ बलियो हुन्छ। जति बोल्ने अभ्यास गर्यो त्यति नै बोल्न जानिन्छ र बोल्ने आत्मविश्वास बढ्छ।
मेरो लागि पानी ल्याइदिन सक्छौ?
Can you bring water for me?
Can you bring water for me? मेरो लागि यो समातिदिन सक्छौ?
Can you hold this for me? भनेर सोध्ने।
Can you hold this for me? Sir, मलाई उसले कतै जाउँ भन्छ, म त जानै चाहन्न।
जान चाहन्न भन्न अब I don't want to go. यसको स्ट्रक्चर अब एकैछिनमा हेर्ने।
I don't want to go. म सुत्न चाहन्न।
I don't want to sleep.
I don't want to sleep.
तपाईले पनि यहाँ लेखिएका इंग्लिश शब्द र वाक्यहरू पढ्नुस्। आफूले पढेको आफैले सुन्दा दिमागले बढी सिक्छ।
म यस्तो उस्तो गर्न चाहन्न भन्नलाई कसरी भन्ने सर?
स्ट्रक्चर हेर्नुहोस् है, I don't want to plus verb 1, त्यसपछि अरू कुराहरू थप्दा हुन्छ। जस्तै I don't want to come, verb 1 Come. म आउन चाहन्न। I don't want to come.
A, I don't want to plus verb 1 हुँदो रहेछ यसको स्ट्रक्चर। म खान चाहन्न।
I don't want to eat.
I don't want to eat. म काम गर्न चाहन्न।
I don't want to work.
I don't want to work. म पर्खन चाहन्न।
पर्खन चाहन्न भन्न I don't want to wait.
I don't want to wait.
English सिक्न तपाई कार्टुन वा ससाना बच्चाहरूका फिल्महरू हेर्न सक्नुहुन्छ। त्यहाँ प्रयोग हुने भाषा सरल र बुझ्न सजिलो हुन्छ।
म अहिले खाना खान चाहदिन।
I don't want to eat right now.
I don't want to eat right now. म त्यहाँ एक्लै जान चाहन्न।
I don't want to go there alone. एक्लै जान चाहन्न। I don't want to go there alone.
I don't want to go there alone. Sir, जाने बेला भयो भन्नलाई कसरी भन्ने?
It's time to go भन्ने। It's time to को प्रयोग गर्ने। यसको स्ट्रक्चर म अब एकैछिनमा बुझाउँछु।
It's time to go. सुत्ने बेला भयो।
It's time to sleep.
It's time to sleep.
एउटा सानो लक्ष्य राख्नुस्। दिनको एउटा सानो वाक्य बोल्न सिक्नुभयो भने पनि त्यसलाई सफलता मान्नुस्।
यसो गर्ने बेला भयो, उसो गर्ने बेला भयो, यसको स्ट्रक्चर बुझाइदिनु न सर।
यसको स्ट्रक्चर के हो भने it's time to plus verb 1। ध्यान दिनुहोला, verb 1 अथवा verbको पहिलो रूप मात्र प्रयोग गर्न मिल्छ है। जस्तै जाने बेला भयो, it's time to leave. Leave भनेको verbको पहिलो रूप, verb 1।
ए, यस्तो पो हुँदो रहेछ। उठ्ने बेला भयो।
It's time to get up. Verb 1 है।
It's time to get up. खाने बेला भयो।
It's time to eat.
It's time to eat. तयार हुने बेला भयो।
It's time to get ready. तयार हुने बेला भयो।
It's time to get ready.
English बोल्ने साथी बनाउनुस् न। एक अर्कासँग बोल्नुस्, एक अर्कालाई सहयोग गर्नुहोस् है त।
बाहिर निस्कने अथवा घुम्ने बेला भयो।
It's time to go out.
It's time to go out. Sir, मेरो त खाना पकाउने बेला भइसक्यो। खाना पकाउने बेला भयो भन्न।
It's time to cook.
It's time to cook. आराम गर्ने बेला भयो।
दुई तरिका छ यहाँ, it's time to rest अथवा it's time to relax. आराम गर्नु, relax.
It's time to relax. Sir, म अलिक थकित छु, म सुत्न चाहन्छु भन्नुपर्दा नि?
यहाँ चाहिँ अब I want to sleep. I want to को प्रयोग गर्ने। यसको पनि स्ट्रक्चर छिटै हेरौँ।
I want to sleep.
सुत्नुभन्दा अगाडि केही मिनेट इङ्ग्लिस पडकास्ट वा भाषण सुन्नुहोस्। नबुझे पनि सुन्ने बानी बसाउनुस्। केही हप्तापछि तपाई छक्क पर्नुहुनेछ कि तपाईले यस्ता भाषणहरू आफै बुझ्न थाल्नुहुनेछ।
म खान चाहन्छु।
I want to eat.
I want to eat. म यसो गर्न चाहन्छु, उसो गर्न चाहन्छु भन्नलाई स्ट्रक्चर बुझाइदिनु न सर।
यसको स्ट्रक्चर हो I want to plus verb 1। यहाँ पनि verb 1 verbको पहिलो रूप। जस्तै अब म आउन चाहन्छु, I want to come. Verb 1 के हो? Come.
A, I want to plus verb 1 हुँदो रहेछ। म घर जान चाहन्छु।
I want to go home. Verb 1 पछि अरू पनि थप्न पाइयो। जसरी यहाँ I want to त्यसपछि go verb 1 भयो, त्यसपछि home, घर जान चाहन्छु, I want to go home.
I want to go home. म आराम गर्न चाहन्छु।
I want to rest अथवा I want to relax.
I want to rest.
हरेक दिन एउटा नयाँ अंग्रेजी शब्द सिक्नुस् र त्यसलाई कम्तीमा 5 पटक प्रयोग गर्नुस्। तपाईको इंग्लिशमा छिट्टो निखार आउनेछ।
म बाहिर जान चाहन्छु।
I want to go out.
I want to go out. मलाई फोन गर्न सक्छौ भनेर सोध्नु पर्यो सर।
यहाँ अब हेर्नु है, सोध्नलाई can you call me, can you भनेर प्रयोग गर्ने।
Can you call me? यो समात्न सक्छौ?
Can you hold this?
Can you hold this? यसो गर्न सक्छौ, उसो गर्न सक्छौ भन्नलाई पनि मलाई सिकाइदिनु न सर।
स्ट्रक्चर है, can you plus verb 1। Verb 1 पछि अरू कुराहरू पनि थप्दा हुन्छ। जस्तै मलाई कल गर्न सक्छौ, can you call me? Call भनेको verb 1 भयो।
ए, यस्तो रहेछ।
सुनेको वा पढेको शब्द बिर्सनु स्वाभाविक हो, त्यसैले बारम्बार सुन्नुस् र पढ्नुस्। कमसेकम 3 पटक दोहोर्याउनुस्। यसो गर्दा चाहिँ दिमागमा बस्नेछ।
मलाई पर्खन सक्छौ?
Can you wait for me?
Can you wait for me? के तिमी भोलि आउन सक्छौ?
Can you come tomorrow?
Can you come tomorrow? मेरो लागि ढोका खोलिदिन सक्छौ?
ध्यान दिनुहोला, can you open the door for me?
Can you open the door for me? मेरो लागि यसो गर्न सक्छौ, मेरो लागि उसो गर्न सक्छौ भन्न चाहिँ कसरी?
यसको structure can you plus verb 1 अघि जस्तै, तर यहाँ चाहिँ मेरो लागि यो गर्न सक्छौ, मेरो लागि यो उसो गर्न सक्छौ भन्ने स्ट्रक्चर छ नि त, त्यसैले can you plus verb 1 plus बिचमा के भन्नुहुन्छ त्यसपछि प्लस फर मी। जस्तै मेरो लागि पकाइदिन सक्छौ, can you cook for me?
ए, यसमा चाहिँ फर मी पनि थप्नु पर्ने रहेछ अन्तिममा।
आज सिकेको सानो कुरा भोलि कसैलाई सुनाउनुस्। ज्ञान अझ बलियो हुन्छ। जति बोल्ने अभ्यास गर्यो त्यति नै बोल्न जानिन्छ र बोल्ने आत्मविश्वास बढ्छ।
मेरो लागि पानी ल्याइदिन सक्छौ?
Can you bring water for me?
Can you bring water for me? मेरो लागि यो समातिदिन सक्छौ?
Can you hold this for me भनेर सोध्ने।
Can you hold this for me? Sir, मलाई उसले कतै जाउँ भन्छ, म त जानै चाहन्न।
जान चाहन्न भन्न अब I don't want to go. यसको स्ट्रक्चर अब एकैछिनमा हेर्ने।
I don't want to go. म सुत्न चाहन्न।
I don't want to sleep.
I don't want to sleep.
तपाईले पनि यहाँ लेखिएका इंग्लिश शब्द र वाक्यहरू पढ्नुस्। आफूले पढेको आफैले सुन्दा दिमागले बढी सिक्छ।
म यस्तो उस्तो गर्न चाहन्न भन्नलाई कसरी भन्ने सर?
स्ट्रक्चर हेर्नुहोस् है। I don't want to plus verb 1, त्यसपछि अरू कुराहरू थप्दा हुन्छ। जस्तै I don't want to come. Verb 1 come, म आउन चाहन्न। I don't want to come.
A, I don't want to plus verb 1 हुँदो रहेछ यसको स्ट्रक्चर। म खान चाहन्न।
I don't want to eat.
I don't want to eat. म काम गर्न चाहन्न।
I don't want to work.
I don't want to work. म पर्खन चाहन्न।
पर्खन चाहन्न भन्न I don't want to wait.
I don't want to wait.
English सिक्न तपाई कार्टुन वा ससाना बच्चाहरूका फिल्महरू हेर्न सक्नुहुन्छ। त्यहाँ प्रयोग हुने भाषा सरल र बुझ्न सजिलो हुन्छ।
म अहिले खाना खान चाहदिन।
I don't want to eat right now.
I don't want to eat right now. म त्यहाँ एक्लै जान चाहन्न।
I don't want to go there alone. एक्लै जान चाहन्न। I don't want to go there alone.
I don't want to go there alone. Sir, जाने बेला भयो भन्नलाई कसरी भन्ने?
It's time to go भन्ने। It's time to को प्रयोग गर्ने। यसको स्ट्रक्चर म अब एकैछिनमा बुझाउँछु।
It's time to go. सुत्ने बेला भयो।
It's time to sleep.
It's time to sleep.
एउटा सानो लक्ष्य राख्नुस्। दिनको एउटा सानो वाक्य बोल्न सिक्नुभयो भने पनि त्यसलाई सफलता मान्नुस्।
यसो गर्ने बेला भयो, उसो गर्ने बेला भयो, यसको स्ट्रक्चर बुझाइदिनु न सर।
यसको स्ट्रक्चर के हो भने it's time to plus verb 1। ध्यान दिनुहोला, verb 1 अथवा verbको पहिलो रूप मात्र प्रयोग गर्न मिल्छ है। जस्तै जाने बेला भयो, it's time to leave. Leave भनेको verbको पहिलो रूप, verb 1।
ए, यस्तो पो हुँदो रहेछ। उठ्ने बेला भयो।
It's time to get up. Verb 1 है।
It's time to get up. खाने बेला भयो।
It's time to eat.
It's time to eat. तयार हुने बेला भयो।
It's time to get ready. तयार हुने बेला भयो।
It's time to get ready.
English बोल्ने साथी बनाउनुस् न। एक अर्कासँग बोल्नुस्, एक अर्कालाई सहयोग गर्नुहोस् है त।
बाहिर निस्कने अथवा घुम्ने बेला भयो।
It's time to go out.
It's time to go out. Sir, मेरो त खाना पकाउने बेला भइसक्यो। खाना पकाउने बेला भयो भन्न।
It's time to cook.
It's time to cook.
आराम गर्ने बेला भयो।
दुई तरिका छ यहाँ, it's time to rest अथवा it's time to relax. आराम गर्नु, relax.
It's time to relax. Sir, म अलिक थकित छु, म सुत्न चाहन्छु भन्नुपर्दा नि?
यहाँ चाहिँ अब I want to sleep, I want to को प्रयोग गर्ने। यसको पनि स्ट्रक्चर छिटै हेरौँ।
I want to sleep.
सुत्नुभन्दा अगाडि केही मिनेट इङ्ग्लिस पडकास्ट वा भाषण सुन्नुहोस्। नबुझे पनि सुन्ने बानी बसाउनुस्। केही हप्तापछि तपाई छक्क पर्नुहुनेछ कि तपाईले यस्ता भाषणहरू आफै बुझ्न थाल्नुहुनेछ।
म खान चाहन्छु।
I want to eat.
I want to eat. म यसो गर्न चाहन्छु, उसो गर्न चाहन्छु भन्नलाई स्ट्रक्चर बुझाइदिनु न सर।
यसको स्ट्रक्चर हो I want to plus verb 1। यहाँ पनि verb 1, verbको पहिलो रूप। जस्तै अब म आउन चाहन्छु, I want to come. Verb 1 के हो? Come.
A, I want to plus verb one हुँदो रहेछ। म घर जान चाहन्छु।
I want to go home. Verb 1 पछि अरू पनि थप्न पाइयो। जसरी यहाँ I want to, त्यसपछि go verb 1 भयो, त्यसपछि home, घर जान चाहन्छु, I want to go home.
I want to go home. म आराम गर्न चाहन्छु।
I want to rest अथवा I want to relax.
I want to rest.
हरेक दिन एउटा नयाँ अंग्रेजी शब्द सिक्नुस् र त्यसलाई कम्तीमा 5 पटक प्रयोग गर्नुस्। तपाईको इंग्लिशमा छिट्टो निखार आउनेछ।
म बाहिर जान चाहन्छु।
I want to go out.
I want to go out. मलाई फोन गर्न सक्छौ भनेर सोध्नु पर्यो सर।
यहाँ अब हेर्नु है, सोध्नलाई can you call me, can you भनेर प्रयोग गर्ने।
Can you call me? यो समात्न सक्छौ?
Can you hold this?
Can you hold this? यसो गर्न सक्छौ, उसो गर्न सक्छौ भन्नलाई पनि मलाई सिकाइदिन्न सर।
स्ट्रक्चर है, can you plus verb 1। Verb 1 पछि अरू कुराहरू पनि थप्दा हुन्छ। जस्तै मलाई कल गर्न सक्छौ, can you call me? Call भनेको verb 1 भयो।
ए, यस्तो रहेछ।
सुनेको वा पढेको शब्द बिर्सनु स्वाभाविक हो, त्यसैले बारम्बार सुन्नुस् र पढ्नुस्। कमसेकम 3 पटक दोहोर्याउनुस्। यसो गर्दा चाहिँ दिमागमा बस्नेछ।
मलाई पर्खन सक्छौ?
Can you wait for me?
Can you wait for me? के तिमी भोलि आउन सक्छौ?
Can you come tomorrow?
Can you come tomorrow? मेरो लागि ढोका खोलिदिन सक्छौ?
ध्यान दिनुहोला, can you open the door for me?
Can you open the door for me? मेरो लागि यसो गर्न सक्छौ, मेरो लागि उसो गर्न सक्छौ भन्न चाहिँ कसरी?
यसको structure can you plus verb 1 अघि जस्तै, तर यहाँ चाहिँ मेरो लागि यो गर्न सक्छौ, मेरो लागि यो उसो गर्न सक्छौ भन्ने स्ट्रक्चर छ नि त, त्यसैले can you plus verb 1 plus बिचमा के भन्नुहुन्छ त्यसपछि प्लस फर मी। जस्तै मेरो लागि पकाइदिन सक्छौ, can you cook for me?
ए, यसमा चाहिँ फर मी पनि थप्नु पर्ने रहेछ अन्तिममा।
आज सिकेको सानो कुरा भोलि कसैलाई सुनाउनुस्। ज्ञान अझ बलियो हुन्छ। जति बोल्ने अभ्यास गर्यो त्यति नै बोल्न जानिन्छ र बोल्ने आत्मविश्वास बढ्छ।
मेरो लागि पानी ल्याइदिन सक्छौ?
Can you bring water for me?
Can you bring water for me? मेरो लागि यो समातिदिन सक्छौ?
Can you hold this for me? भनेर सोध्ने।
Can you hold this for me? Sir, मलाई उसले कतै जाउँ भन्छ, म त जानै चाहन्न।
जान चाहन्न भन्न अब I don't want to go. यसको स्ट्रक्चर अब एकैछिनमा हेर्ने।
I don't want to go. म सुत्न चाहन्न।
I don't want to sleep.
I don't want to sleep.
तपाईले पनि यहाँ लेखिएका इंग्लिश शब्द र वाक्यहरू पढ्नुस्। आफूले पढेको आफैले सुन्दा दिमागले बढी सिक्छ।
म यस्तो उस्तो गर्न चाहन्न भन्नलाई कसरी भन्ने सर?
स्ट्रक्चर हेर्नुहोस् है। I don't want to plus verb 1, त्यसपछि अरू कुराहरू थप्दा हुन्छ। जस्तै I don't want to come, verb 1 come, म आउन चाहन्न। I don't want to come.
A, I don't want to plus verb 1 हुँदो रहेछ यसको स्ट्रक्चर। म खान चाहन्न।
I don't want to eat.
I don't want to eat. म काम गर्न चाहन्न।
I don't want to work.
I don't want to work. म पर्खन चाहन्न।
पर्खन चाहन्न भन्न I don't want to wait.
I don't want to wait.
English सिक्न तपाई कार्टुन वा ससाना बच्चाहरूका फिल्महरू हेर्न सक्नुहुन्छ। त्यहाँ प्रयोग हुने भाषा सरल र बुझ्न सजिलो हुन्छ।
म अहिले खाना खान चाहदिन।
I don't want to eat right now.
I don't want to eat right now. म त्यहाँ एक्लै जान चाहन्न।
I don't want to go there alone. एक्लै जान चाहन्न। I don't want to go there alone.
I don't want to go there alone.